शपथ खाने योजना उनीहरूले बनाएका छन्। यो योजना म पुरा हुन दिँदिनँ।
त्यो शपथ खाने योजना युवराज सफलले असफल पारिदिन्छ, सफलले असफल पारिदिन्छ।
रवि लामिछानेले मासु भात खाने, रवि लामिछानेले शपथ होइन मासु भात खाने हो, बियर खाने हो, बस्ने हो, अरू केही पनि हुँदैन। ढुक्क हुनुहोस्, अहिले त्यो सम्भावना छैन।
अब अन्त्यमा तपाईँलाई प्रश्न चाहिँ के छ भनेदेखि युवराज सफलले कुन बेला चाहिँ रवि लामिछानेलाई मुद्दा हाल्न छोड्छन् भन्ने नि छ नि त जनताको। हालेको हालै भएन र भने।
जुन दिन रवि लामिछानेले राज्यसँग सरेन्डर गर्नुहुन्छ, आफूले गरेका गल्तीहरूबाट चाहिँ उहाँले माफी माग्नुहुन्छ, कानुनी रूपमा उहाँ निर्दोष हो, सर्वोच्चसम्म निर्दोष हो भन्छ, हरेक मुद्दाबाट सफाइ पाउनुहुन्छ, उहाँले गल्ती गरेकै छैन भने प्रमाणित हुन्छ भने त्यो दिनदेखि कोही कसैलाई पनि युवराज सफलले मुद्दा हाल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले 2/3 करिब करिब मत आएको छ। एकछिन बन्द गर्नु त। ए नानीहरू त्यहाँ नबोलिदेऊ न ल प्लिज, ढोका छैन, एकछिन नबोलिदेऊ न ल त्यहाँ।
ढोका छैन त।
फेरि सुरु गरौँ।
सर नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ सर अहिलेको देशको अवस्था के छ अनि राजनीतिक अवस्था के छ सर?
अहिले देशको अवस्था चाहिँ कथित निर्वाचन सम्पन्न भएको छ। निर्वाचनबाट चाहिँ साम्राज्यवादी शक्तिहरू हाबी भएका छन् र रासोपाले चाहिँ 2/3 मत ल्याएको छ करिब करिब। सरकार बन्न सकेको छैन। पहिला चाहिँ चुनाव जितेको केही दिनपछि विवरण बुझाएर तत्काल सरकार गठन हुन्थ्यो। यति लामो समयसम्म चाहिँ अहिले सरकार बन्न सकेको छैन। यो कुरा यहाँहरू सबैलाई थाहै छ।
सरकार त बन्दैछ त, 13 गते बालेनलाई प्रधानमन्त्री बनाउने रे।
ठिक छ, अब कसलाई नेपालको संविधानको धारा 76(1) बमोजिम बालेन्द्र शाह चाहिँ या बहुमत प्राप्त संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री बन्ने कुराहरू छ। ठिक छ, यो त नेपालको कानुन सम्मत यदि छ भने कोही व्यक्ति बन्छ भने अब चुनाव जितेको अवस्था होला होइन, चुनाव जितेको छ, त्यो पार्टीले संसदीय दलको नेतामा चयन गर्ला। नेपालको संविधानले क्यापेबल भने व्यक्ति प्रधानमन्त्री राष्ट्रपति बन्न सक्छ, विगतको अभ्यास हो, यो कानुनी प्रक्रिया हो। यो विषयमा योभन्दा बढी बोलिराख्नु जरुरत छैन।
तपाईँको र दिनेश त्रिपाठीको भव्य हार हुनेवाला छ सर।
के विषयमा होला?
रवि लामिछानेहरूलाई जुन तरिकाले तपाईँहरूले फसाउन प्रयास गर्नुभयो, जेल हाल्न प्रयास गर्नुभयो, उहाँहरूले बहुमतको सरकार बनाएर अहिले सरकारमा उहाँहरू नै आउनुभयो क्या। तपाईँहरूको र एमाले काङ्ग्रेस तीन दलको अवस्था एउटै भयो।
युवराज सफललाई के छ भने युवराज सफलले हालेको सम्मानित सर्वोच्च अदालतमा रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय महाधिवक्ता कार्यालयले गर्यो। त्यो निर्णयका विरुद्धमा 082 WO 0772 नम्बरको रिट चाहिँ मैले दायर गरेको छु। दिनेश त्रिपाठीजी पनि हुनुहुन्छ, अरू केही साथीहरू पनि हुनुहुन्छ। त्यो रिट उप चाहिँ सुनवाई 3-4 दिन कन्टिन्यू 5 दिन नै भयो भनौँ न, तर त्यो अदालतले चाहिँ तपाईँको अब आदेश गर्न सकेन र आज मात्रै सर्वोच्च अदालतमा चाहिँ त्यो मुद्दा उप सुनवाई छ। सर्वोच्च अदालतको इजलास नम्बर 7 मा अब्दुल अजिज मुसलमान र विनोद शर्माको इजलासमा चाहिँ छ र क नम्बरमा अहिले त्यो सुनवाई हुन्छ, खाजा पछाडि सुनवाई हुन्छ। नेपालको इतिहासमा एकचोटि मुद्दा दायर भइसकेको त्यही मुद्दाले जेल गइसकेका व्यक्तिको मुद्दा फिर्ता हुन सक्दैन, त्यो कानुनी व्यवस्था छैन। किनभने सुरुमा यदि तपाईँले चाहिँ त्यसलाई चाहिँ अब दर्ता हुनु अगाडि नै संशोधन गरेर एउटा कुरा, अदालतमा प्रवेश गरेका विषय राष्ट्रपतिले भने पनि फिर्ता हुन्न, फेरि पनि कसैले गर्छ भने घुम्दै फिर्दै त्यो कोर्टमै आउँछ। त्यसले गर्दाखेरि
त्यो मुद्दा रवि लामिछानेको मुद्दा तपाईँहरू फिर्ता हुँदैन भन्छ, उता उहाँहरूको पक्षले फिर्ता हुँदैछ भन्छ। खासमा के खिचडी पाक्दैछ, के रहेछ खासमा यसमा?
होइन, तपाईँलाई थाहा छ त, कानुन व्यवसायमा नि वादी र प्रतिवादीको एउटै कुरा हुँदैन। वादीले मुद्दा जित्छु म, जसरी पनि जित्छु भन्छ, हामी वादी हो। हामी भन्छौँ कुनै हालतमा हामी चाहिँ रेट जारी गर्छौँ, मुद्दा खारेज गर्न दिँदैनौँ हामी, मुद्दा फिर्ता लिन हामी दिँदैनौँ, हामी असफल पार्छौँ भन्छौँ हामी। हाम्रो एउटा चाहिँ हकदैया पनि हो, हामीलाई हक पनि छ। र उहाँहरूले के भन्नुहुन्छ, कुनै पनि हालतमा मुद्दा चाहिँ फिर्ता लिने निर्णय गर्छौँ, रिट खारेज गर्छौँ हामी भन्नुहुन्छ। अनि युद्धमा हिँडेको सिपाही हार्छु कसैले पनि भन्दैन,
तपाईँहरू छोड्नुहुन्न उहाँहरूलाई, तपाईँहरू छोड्नुहुन्न।
हामी छोड्दैनौँ, कानुनले छोड।
एउटा हिन्दी फिल्मको डाइलग छ नि, पुष्पराज झुकेका नै साला भन्ने डाइलग छ नि, त्यही अनुसार तपाईँहरू अघि बढ्नु भएको।
म त्यस्तो डाइलग त म जान्दिनँ, तर युवराज सफल गला रेट्न तयार छ, रेटिन तयार छ। तर म कुनै पनि हालतमा सर्वोच्च अदालतबाट तपाईँको चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन दिन्न।
देशै राष्ट्रमामय बन्यो त अब तपाईँहरूले के गर्ने, अब कहाँ जाने तपाईँहरू?
अब ठिक छ, रासोपामय होइन, रासोपामय भए अब काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले नै भोट हालेर जिताएका छन्। ग्राउन्डमा तिनीहरूको एकजना मान्छे पनि छैन, जनताले जिताएका छन्, बधाई छ, धन्यवाद छ, यसमा मेरो टिका टिप्पणी छैन। तर देशको कानुन परिवर्तन गर्ने अनि मुद्दै फिर्ता लिने बहुमत 2/3 जगमा दम्ब त्यस्तो गर्यौ भने त तिमीहरू पनि पतन हुन्छौ, ओलीहरूभन्दा चाँडो तिमीहरू पतन हुन्छौ। त्यही भएर यो मुद्दा फिर्ता लिन मिल्दैन, किनभने यदि यो मुद्दा फिर्ता भयो भने अहिले पनि पूर्वपक्षमा हजारौँ कैदीहरू छन्, आरोपितहरू छन् होइन, तिनीहरूको हजारौँ लाखौँको लाइन चाहिँ महाधिवक्ता कार्यालयमा लाग्छ। किनभने रवि लामिछानेलाई मात्र गर्ने कुरा होइन नि त, यो नजिरमा भोलि अरूहरूले पनि उन्मुक्ति पाउँछन्। त्यसैले गर्दाखेरि यो सर्वोच्च अदालतको संयुक्त इजलासबाट हल हुने विषय होइन। यो चाहिँ सर्वोच्च अदालतको पूर्ण इजलासबाट चाहिँ 3 वा 4 जना 5 जना न्यायाधीशको चाहिँ इजलासबाट, त्यस्तै पऱ्यो भने फुल कोर्ट फुल बेन्चबाट चाहिँ यसको निराकरण गर्नुपर्छ। मलाई लाग्छ यो मुद्दा फिर्ता हुन्छ, उहाँले उन्मुक्ति पाउनुहुन्छ भन्ने मलाई लाग्दैन। म एउटा कानुनको विद्यार्थी भएको नाताले म भन्दैछु, हामी यही भन्छौँ उहाँको मुद्दा फिर्ता हुँदैन।
यदि फिर्ता आइहालेको खण्डमा चाहिँ के गर्ने भन्नु त?
त्यो पुनरावलोकनमा जान पाइन्छ, दोपामा जान पाइन्छ। यो सर्वोच्चको संवैधानिक इजलासले गरेको आदेश बाहेक अरू मुद्दामा पुनरावलोकन गर्न पाइन्छ, दोहोऱ्याउन पाइन्छ। युवराज सफल त्यो दिशामा जान्छ। मलाई लाग्छ कुनै पनि न्यायाधीशले मुद्दा फिर्ता लिएर यो चाहिँ हुँदै नभएको नजिर गर्छन् जस्तो मलाई लाग्दैन। उहाँकै न्यायाधीशले त आँट गरेन भने अरू कसले आँट गर्ने?
अरू जेसुकै होस् रवि लामिछानेको मुद्दा फिर्ता चाहिँ हुनुहुन्न भन्ने चाहिँ तपाईँको धारणा हो।
गलत गर्ने भोलि युवराज सफलकै पनि तपाईँको चाहिँ त्यस्तो मुद्दा रहेछ भने फिर्ता गर्नु हुँदैन।
तपाईँले बालेन शाहलाई पनि उजुरी हाल्नुभयो भन्ने हामीले सुनेका थियौँ।
ठिक छ,
के विरुद्ध हाल्नुभयो बालेन शाह विरुद्ध?
बालेन शाहको नागरिकता काण्डका विषयमा उजुरी जाहेरी दुइटै परेको छ।
फेरि
यो विषयमा प्रहरीले आफ्नो काम गरिरहेको होला, योभन्दा बढी अहिले म बोलिराख्दिनँ।
के छ उहाँको नागरिकता के छ?
ठिक छ, त्यो नागरिकतामा उहाँले चाहिँ थर संशोधन गर्नुभएको छ।
प्रहरीले त के के भएको छ भनिदिनु न तपाईँ। अरूलाई त थाहै छैन, अरूलाई तपाईँले नागरिकताको उजुरी हाल्ने भन्नुभयो, सर्वसाधारण अरूलाई थाहै छैन के छ भनिदिनु न तपाईँ।
होइन, त्यो होइन, ठिक छ, त्यो ठिक छ। उहाँले झुटो विवरण पेस गरेर आफू मेयर भएको बेलामा राज्यको शक्ति आफ्नो पदको दुरुपयोग गरेर आफ्नो थर संशोधन गर्नुभएको छ उहाँले। त्यो चाहिँ असंवैधानिक काम हो, गैर कानुनी काम हो। त्यो विषयमा जाहेरी मैले प्रहरीमा हालेको छु, शनाखत पनि गरेको छु। अब गृह मन्त्रालयमा उजुरी छ यो विषयमा, यो निकाय ती निकायहरूलाई सोध्नु होला। म यो विषयमा अहिले केही बोल्न चाहँदिनँ, अनुसन्धान भइरहेको विषयमा अहिले म बोल्न चाहँदिनँ। मैले बोल्ने बेलामा गर्ने बेलामा प्रेस मिटै गरेर गरौँला। यो विषय राज्यले नै मलाई चाहिँ तपाईँको जाहेरी ठिक छ भनेर शनाखत गर्न बोलायो प्रहरीले भनेपछि, प्रहरी त कुनै पार्टीको भातृ संस्था होइन, नेपाल सरकारको अङ्ग हो। प्रहरीले जाहेरी तपाईँ शनाखत गर्न आउनु भनौँ, मैले गएर ल्याप्चे हाने भनिसकेपछि
तपाईँ रासपाप्रति यसरी खनिएर किन लाग्नु भएको छ? तपाईँ र दिनेश त्रिपाठी दुईजना भन्नु त सर।
होइन, गलत कुरा। तपाईँहरू या रासोपाका समर्थकहरू चाहिँ युवराज सफल, दिनेश त्रिपाठी, हामी डाक्टर सुरेन्द्र भण्डारी हाम्रो विरुद्धमा किन खनिएर लाग्यो, जेपिटी कमेन्ट किन गरे हो? पुरै आँची भरिएको दिमाग लिएर चाहिँ किन गाली गरिरह्यो फुकटमा? मेरो प्रश्न यही छ। मैले त हिजो पनि कानुनी कुरा लडिरहेको थिएँ, आज पनि उठाइरहेको छु होइन। मेरो ड्युटी मैले छोडेको छैन। कसैले श्रद्धाञ्जली दियोस्, कसैले गाली गरोस्, त्यसले मलाई फरक पार्दैन। तर किन हामीलाई गाली गरेर त्यसरी म प्रश्न सोध्न चाहन्छु। हामीले कसैलाई गाली गलत गरेको छैन होइन।
तपाईँमाथि पनि अन्याय भयो त्यसो भए।
ठिक छ, मलाई अन्याय नै भयो म भन्दिनँ, गर भाइ, जति अन्याय गर, थुन, जेल हाल, मार, गोली हान, के गर्छौ तिमीहरूले मलाई?
तपाईँलाई त एकचोटि अस्ति जेल पनि हालियो नि, फेरि के भनेर छोडिएको थियो?
ठिक छ, अब युवराज सफललाई महाधिवक्ता कार्यालयले नै एक रात हिरासतमा राखेर भोलिपल्ट छोड्यो। अब बिर्कोमा लाएको बोतलमा कसरी पस्यो कमिला भने यसरी म हिरासत गएँ, त्यो बिर्को लाएको बोतलमा कसरी निस्क्यो कमिला भने जस्तै बाहिर निस्क्यो।
अब रासपाले सहकारीको पैसा 100 दिनभित्र फिर्ता गर्ने भनेको छ, के त्यति जहाँबाट गरे पनि फिर्ता चाहिँ गर्ने सहकारी पैसा।
कहाँबाट फिर्ता गर्छ अरे? मिल्दैन त्यो सरकारको।
उहाँहरूले ठग्नु भएको छैन, त्यही पनि पैसा फिर्ता गरिदिने रे।
सुन ठिक छ, रवि लामिछाने खाताबाट गर्नुहुन्छ, ओके। बालेन शाहले अब रविको लागि ज्यान फालेर बालेन्द्र शाहको अरब खरबको प्रोपर्टी बेचेर तिर्नुहुन्छ भने ओके, तर राज्यको ढुकुटीबाट ठगले ठग्ने अनि राज्यको ढुकुटीबाट पैसा एक पैसा बाँड्न म दिन्न। ठिक छ, उहाँहरूले आफ्नो व्यक्तिगत सम्पत्तिबाट तिर्नुहुन्छ भने त खुसीको कुरा हो त, फुलमाला लाएर उहाँलाई तिर्न देऊ न, यसमा आपत्ति छैन मलाई।
अब बालेन र रविको पद चाहिँ के हुन्छ त? तपाईँले उजुरी हालेको हाले गर्नु भएको छ, उहाँको पद चाहिँ के हुन्छ तपाईँ ठ्याक्कै भन्नु त?
ठिक छ, अहिले यो विषयमा म टिका टिप्पणी गर्दिनँ। जुन दिन यसको बारेमा बोल्नुपर्छ, जे गर्नुपर्छ म गरौँला। अहिले उहाँहरूलाई
अनि के उद्देश्यका साथ तपाईँले हाल्नु भएको छ, के यसको परिणाम के आउँछ तपाईँ भनिदिनु न।
चाहिँ शुभकामना छ। जो 2/3 जनताले मत दिएका छन्, करिब करिब मतको सदुपयोग गर्नुहोस्, देशको विकास गर्नुहोस्, समृद्धि ल्याउनुहोस्, तपाईँहरूलाई शुभकामना छ। तपाईँहरू लिगल हो कि इलिगल हो कि भन्ने कुरा न्यायालयले बोल्ला, राज्यका निकायहरूले बोल्ला, त्यो विषयमा त धैर्य गर्नुहोस्। अहिले म के कसो कसै भन्ने बताउने पक्षमा छैन।
तपाईँले जुन तरिकाले उजुरी हालिराख्नु भएको छ नि, सम्भावना के छ उहाँहरू फेरि जेल जाने रवि लामिछाने?
त्यो विषयमा अदालतले गर्ने विषयमा म अहिले टिका टिप्पणी गर्दिनँ, किनभने उहाँहरूलाई गैर कानुनी रूपमा तपाईँको चाहिँ उहाँलाई मुद्दा फिर्ता लिने कुरा गरिएको छ। यो फिर्ता लिने कुरा रोकिनुपर्छ। विधिको शासन कानुनी राज्य हुनुपर्छ।
युवराज सफलजी हुनुहुन्छ, अनि यस्तो छ नि त, अब जनताले त रवि लामिछाने र बालेन शाहको नाम हेरेर उनीहरूलाई विश्वास गरेर यति धेरै सिट जिताएर पठाइरहेछन्, तर तपाईँ उनीहरूकै खेदो खनिरहनु भएको छ क्या।
यस्तो छ, म धन्यवाद। जनताले रवि लामिछाने बालेनको अनुहार हेरेर भोट दिए, तर तिनीहरूले आफूलाई ठिकठाक राख्न सकेनन् होइन। आफूलाई ठिकठाक राख्नु पर्थ्यो, आफूलाई चलायमान गराउनु पर्थ्यो, आफूलाई कानुन रूपमा लिगल राख्न सक्नु पर्थ्यो। जनताको मत फेरि पनि तपाईँको चाहिँ खेर जाने अवस्था बन्दैछ। यो दुर्भाग्य हो। नेपाली जनताले कतिचोटि भोट हाल्ने भने, भोट हालेपछि काम गर न भाइ, नागरिकता बोकेर प्रधानमन्त्री राष्ट्रपति बन, लाइसेन्स बोकेर गाडी चलाऊ भने भने मैले केही गरेको छैन
नेपाली जनताले त के भन्छन् भन्दा केपी शर्मा ओलीहरूलाई जसरी लखेटेका थिए तपाईँले सडकमा भेटेको भए जनताहरूले त्यसै गरी लखेट्थ्यौँ भन्ने जस्ता टिका टिप्पणी आइरहेछ कि।
होइन। अब हामीले पनि कुनै दिन भेट्यो भने तिनीहरूलाई हामी लखेट्छौँ। जेनजीको आन्दोलनमा जे भयो, जेनवाईले त्योभन्दा ठुलो आगो बाल्न सक्छ होइन। भोलि कुनै पनि बेलामा जेनवाईले आन्दोलन गर्न सक्छ। त्यसैले यो कसैले कसैलाई लगार्ने विषय, लखेट्ने विषय होइन।
तपाईँ
मिलेर देश बनाउने, समृद्धि ल्याउने बेला हो। हामी कोही कसैले कसैलाई लगार्ने पछार्ने कसैको बाउको वीरता हो यो देश। यो देश हामी सबैको साझा हो। हामी सबैजना मिलेर देश विकास गर्नुपर्छ।
युवराज सफलले चाहिँ रासपालाई चाहिँ कहिले साथ दिने क्या? 3 करोड जनताले साथ दिँदा युवराज सफलले चाहिँ कहिले साथ दिने?
एक त नेपालमा 3 करोड चाहिँ जनसङ्ख्या छैन। 3 करोड भन्नुहुन्छ, म पनि खोइ म छैन त्यहाँ।
तपाईँ एकजना छुट्नुभयो त्यसमा।
यस्तै ठिक छ, यस्तो हावाहुरी कुरा नगरौँ। लगभग 50-49% जनमत अहिले चाहिँ उहाँहरूलाई दिएको छ भन्ने कुरा आएको छ होइन। 50% त नहुनु, 49% चाहिँ उहाँले आम मतदाताको साथ उहाँले पाउनु भएको छ। काङ्ग्रेस, एमाले, माओवादीका, रासोपाका विभिन्न मान्छेहरूले भोट दिएका छन्। यो चाहिँ एकचोटि गरून् भनेर खुरुखुरु काम गर्ने हो, देशको मुहार फेर्ने हो। अहिले यो त्यो भन्यो भने चाहिँ काम लाग्दैन। त्यसैले गर्दाखेरि युवराज सफल चाहिँ रासोपाप्रति मेरो कुनै पनि गुनासो छैन। त्यो पार्टीको विरोध मैले गरे पनि छैन। त्यो पार्टीभित्र रहेका गलत प्रवृत्तिका विरुद्धमा मैले चाहिँ आवाज उठाएको हुँ। जो गलत व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउने, राम्रा गर्नेहरू गर। मैले कसैलाई हात बाँधेको छैन, खुट्टा बाँधेको छैन, त्यो पार्टीको खोइरो खनेको छैन। पार्टी र जनमतसँग मेरो गुनासो छैन।
तपाईँमाथि अब जोखिम कतिको छ सर? सुरक्षा जोखिम कतिको छ? तपाईँ त भयङ्कर चुनौती मोल दिनुहुन्छ क्या सर, कतिको चाहिँ जोखिम छ जस्तो लाग्छ तपाईँमा?
होइन, युवराज सफल चाहिँ जोखिममा हिँड्ने मान्छे हो। आगोमा हिँड्न सक्छ, तातो पानीमा पनि पौडी खेल्न सक्छ, आगोको भुङ्ग्रोमा हात हालेर त्यो आगो निभाएर अङ्गार बनाएर अङ्गारलाई खरानी पार्ने हैसियत युवराज सफलले राख्छ। मलाई कोही कसै चाहिँदैन, म एक्लै 2 तिहाई होइन 3 तिहाई 5 तिहाई आए पनि हिजो अमेरिकासँग लडेँ, युरोपसँग लडेँ, रवि लामिछानेको पार्टी केपी ओली प्रचण्ड सबैसँग लडेर त्यो बेला मुद्दा जितेको मान्छे हो नि त। त्यसैले यी बच्चा भारे भुरेहरू मेरो लागि केही पनि होइन। म एक्लै वान म्यान आर्मी, एक्लै लड्छ, एक्लै भेट्छ। मलाई केही पनि थ्रेट छ तर म मान्दिनँ। मलाई कसैले छुँदै गर्दाखेरि, मलाई कसैले आक्रमण गर्न खोज्दै गर्दाखेरि त्यसको पनि त ज्यान कमायो होला नि। त्यो मऱ्यो भने त मेरो जिम्मा हुन्न त फेरि।
तपाईँले त नेपाल पुलिसले मलाई कन्ट्रोल गर्न सक्दैन, नेपाल आर्मी नै खटाउनु पर्छ भन्नुभएको थियो।
हो हो,
दुईजना पुलिसले अस्ति तपाईँले छोपेर जेल हाल्यो।
त्यो मलाई समाएको होइन। प्रहरी आउनुभयो, पक्राउ पुर्जी देखाउनु भयो, छिटो गाडी बोलाउनु, छिटो जाउँ भनेर प्रहरीको गाडीमा म आफै चढेर गएको हो। मलाई कसैले समाएर पक्रेर लगेको होइन। प्रहरीले पक्राउ पुर्जी देखाउनु भयो, म त्यही अनुसारको गएँ।
अब तपाईँले अहिले के भन्नुभयो भने जेनवाईले चाह्यो भने देशमा फेरि आन्दोलन गर्न सक्छ। अब तपाईँ के बताइदिनुहोस् भने अहिले चाहिँ युवराज सफलसँग चाहिँ कति जेनवाईको सङ्गठन छ जसले चाहिँ देशमा गलत भएको विषयमा चाहिँ आवाज उठाएर आन्दोलन गर्न सक्छ?
अहिले यो विषयमा म टिका टिप्पणी गर्दिनँ। जुनसुकै बेलामा जेनवाईले आन्दोलनको घोषणा गर्छ र जसरी हिजो गलत ढङ्गले चाहिँ संसद विघटन भयो, त्यसै गरी अब फेरि पनि यो संसद विघटन गर्ने कि यिनीहरू भाग्ने हो कि कुन कुन देश लुक्ने गर्दा हुन्छ। किनभने अगाडि भएका कुराहरू पनि कानुन सम्मत थिएनन्, तर कानुन सम्मत नभएका कुरालाई सर्वोच्चले केही आदेश गरेन भने चाहिँ नजिर भयो नि त। हामीले भोलि आन्दोलनमा जे गऱ्यौँ त्यसलाई चाहिँ मान्नुपर्छ भनेपछि देश त अस्थिरतातिर जाने हो होइन, संवैधानिक राज्यमा नजाने भयो। त्यही भएर मैले विधिको शासन वकालत गरेको थिएँ। त्यो भोलिको समयले बताउँछ क्या युवराज सफलसँग कति मान्छे छन् भनेर बार्गेनिङ गरेर जनतालाई धम्क्याउने, तर्साउने, ब्ल्याकमेलिङ गर्ने काम मैले गर्दैन। इतिहास र समयको मागसँगै जनताहरू न्यायको निम्ति अगाडि बढ्नेछन्, जुट्नेछन्। अहिले यति सङ्ख्या उति सङ्ख्या भनेर कसैलाई धम्क्याउने, तर्साउने, ब्ल्याकमेलिङ गर्ने बेला होइन। अन्यायका विरुद्धमा जनता चाहिँ सडकमा आउँछ।
होइन, तपाईँलाई त भोलि कसरी प्रश्न गर्न सक्छन् भने जनताले, यदि तपाईँले न्याय नै चाहनु भएको थियो भने अहिले इनिसा विकको जुन किसिमले हत्या भएको छ त्यो विषयमा बोल्नुहुन्थ्यो होला। अहिले तपाईँ यसरी रवि लामिछाने र राजनीतिक दलकै पछि चाहिँ किन पर्नु भएको छ त?
त्यो गलत कुरा हो। इनिसा विक नानीको न्यायको लागि मैले चाहिँ सुर्खेतको घटना नै हो, सुर्खेतका एसपी साहबसँग कुराकानी गरेर त्यो न्यायको लागि काम गर्न भनेर ब्रिफ लिइराखेको छु। केही साथीहरू हाम्रो अदृश्य रूपमा चाहिँ त्यहाँ अब कुनै नाम कुनै ऊ नलिकन आन्दोलनमा हामीले स्वतन्त्र रूपमा चाहिँ गरेका छौँ। त्यहाँ युवराज सफल आयो उसले भन्यो भनेर हाइलाइट गराउनु पर्दैन। स्वतन्त्र रूपमा खबरदारी गर्ने क्रम हामीले जारी राखेका छौँ र स्वयं जिल्लाको एसपीलाई फोन गरेर के कसो भइराखेछ भनेर मैले अपडेट लिइरहेको छु। उहाँको न्यायको लागि लागिरहेको छु। कुनै नाटक नौटङ्की देखाउन पर्दैन, मेरो ठाउँबाट उहाँको न्यायको लागि म लागिरहेको छु। त्यही हो।
ठिक छ, अन्तिममा के भन्नुहुन्छ?
म के भन्छु भने अहिले मैले सुनिरहेको छु रवि लामिछानेको चाहिँ मुद्दा फिर्ता होस्, त्यसपछि संसदको चाहिँ शपथ गराउने भनेर लागेका छन्। किनभने यत्रो भयो निर्वाचन भएको, अहिलेसम्म संसदको शपथ पनि छैन, सरकार पनि छैन। पुराना दल भए सरकार दिएर मन्त्रालय गठन गरेर अहिले उनीहरूले काम गरिसक्थे। नयाँले अब के कुर्या हो भन्दा रवि लामिछानेको मुद्दा चाहिँ त्यहाँलाई सफाइ दिने, त्यसपछि शपथ खाने योजना उनीहरूले बनाएका छन्। यो योजना म पुरा हुन दिँदैन।
त्यो शपथ खाने योजना युवराज सफलले असफल पारिदिन्छ, सफलले असफल पारिदिन्छ।
रवि लामिछानेले मासु भात खाने, रवि लामिछानेले शपथ होइन मासु भात खाने, बियर खाने हो, बस्ने हो, अरू केही पनि हुँदैन।